थुप्रै स्क्रिप्टहरूले लो पनि गरिसक्यो, लो गरेपछि अब जान्छ। अर्को एकजना बिएस आर्मीले लेख्नु भएको छ wine party, veg party, wine पनि राख्नु पर्यो, नन भेज पनि राख्नु पर्यो होइन, बरु टिकटको प्राइस बढाउँ। तपाईँले नन भेज राख्न वा रक्सी राख्नको लागि मलाई एउटा टिकटको 10 लाख पनि तिर्नुभयो भने पनि म राख्दिनँ साथी। मेरो आफ्नो, फेरि भने म पैसाभन्दा माथि आफ्नो धर्म संस्कृतिलाई राख्छु होइन। मैले दुनियाँलाई चेन्ज गर्न सक्दिनँ, तर मबाट त चेन्ज हुन सक्छ नि, म त सुरुवात गर्न सक्छु नि होइन। सो म चाहिँ त्यहाँबाट मेरो कुनै पनि पार्टीमा तपाईँले रक्सी वा नन भेज चाहिँ कहिले पनि पाउनुहुन्न।
साथीहरू क्वेसन राख्नु होला नि दाइलाई।
हुन्छ सर।
हजुर सर, हजुर।
ए अब के एनएफएस के गर्नु होला अब?
होइन, होल्डै गर्ने हो नि हजुर, होल्ड बाई डेफिनेटली होइन। अब मैले फेरि भने पर्टिकुलर स्क्रिप्ट भन्दा पनि होइन, मार्केटै मैले बुलिस देखिरहेको छु, सो त्यही अनुसार आफ्नो प्रोग्राम बनाउनुहोस्, त्यसमा त ठुलो कुरा नै छैन है साथी।
अलि धेरै नै हो भएको कि त्यही भएर।
कम्तीमा सर नघटिकन त्यही एउटै रेन्जमा बसे पनि ढुक्क हुन्थ्यो कि सर। दिनदिनै घटेको छ घटेको छ, अलि प्यानिक भइयो कि सर। एउटै रेन्जमा बसे पनि खासै केही हुँदैन।
प्यानिक हुनेको लागि त राम्रो हो नि हजुर, प्यानिक हुनेलाई प्यानिक हुन दिनुहोस्, फाल्नेलाई फाल्न दिनुहोस्, किन्नेले किन्छ होइन। मार्केट भनेको त यही हो नि, प्यानिक नगराइकन
होइन, ठिक छ, मैले फाल्न त फाले होइन, त्यो होल्ड गरेर बसिरहेको छु म।
प्यानिक नगराइकन सप्लाई कहाँबाट आउँछ मार्केटमा, सेयर कहाँबाट आउँछ, त्यस्तै नखाइकन अब सर्ट टर्म प्रफिट बुकिङ गर्नेले 500 550मा फालेका व्यक्तिहरूले आज पनि रिग्रेट गरिरहेछन् होइन। सो दुइटै नराम्रो, प्यानिक गरेर फाल्ने पनि, 20-50 रुपियाँ प्रफिट लिएर निस्किने पनि सिक्नुपर्छ, इमोसनल कन्ट्रोल सिक्नुपर्छ साथीहरू। धन्यवाद।
सुनसान भयो त।
सबै साथीहरूले प्रश्न राख्नु न, प्रश्न राख्नु, सबै चुपचाप बस्नुहुन्छ अनि सर नभएको बेला चाहिँ सोध्नुहुन्छ।
सरलाई।
ल म बोलेँ है, सबैजनालाई नमस्कार। अनि दिपेन्द्र सर नमस्कार हजुरलाई पनि।
जय सियाराम दाई।
हजुरको टिकटक आजबाट देखेको थिएँ।
दिपेन दाई, जय सियाराम।
टिकटकमा गीत भिडियो पनि धेरै रमाइलो हाल्नु भएको रहेछ। एकछिन म पनि रमाएँ हेरेर है। अनि एउटा राम्रो कुरो चाहिँ के देखेँ भने फाइनेन्स सेक्टरको अल टाइम हाई ब्रेकआउट दिएर पनि फेरि सपोर्ट रिटेस्टमा आइपुगेको रहेछ कि। त्यो भनेको एकदम बाइङ अपर्च्युनिटी देखेँ मैले होइन।
दाइ जय श्रीराम। गोमा दिदी नमस्कार।
नमस्कार नमस्कार भाइ, जय सियाराम।
भाइ भाइ राज भाइ बोल्दैछु। जय श्रीराम।
हजुर।
आराम हुनुहुन्छ नि? हजुरकोबाट केही जाओस् न दिदी।
ए म त अलवेज बुल मेन्टलको मान्छे, जहिले किन्ने, अरूले बेच्दा नि किन्ने।
एकदम है, हामी एकदम एकदम त्यही त जहिले
जहिले म त मेरो त बाई नै लगभग धेरै जति।
गोमा दिदी बिग बुल हुनुहुन्छ।
हो, त्यो त म एकदम मेरो दिदी हो।
मेरो त अलिकति बाई।
NFS boom boom.
ठिक छ, हामीले जति पनि बाई अपर्च्युनिटी पायौँ, जति पनि बाई अपर्च्युनिटी पायौँ अब पाइँदैन होइन।
अब लगभग मलाई चाहिँ अब
जय फाइनान्स, जय सियाराम। गोमा दिदी नमस्कार है त।
जय सियाराम।
नमस्कार नमस्कार। मलाई चाहिँ लाग्छ भोलिबाट समग्र मार्केट नै फर्किन्छ कि जस्तो नि लागिरहेछ।
जय सियाराम एनएफएस
अब हेरौँ,
एकदम एकदम हो
कम्बो।
अरू सबै कुरा त अब मार्केटले नै बताउँछ।
फर्कन्छ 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 दिदी, मजाले बजार फर्कन्छ।
दिदी, मजाले। अब त्यो सबैलाई गुड फिल, एउटा गुड भाइब्स आइरहेछ। भोलि मलाई जहाँसम्म लाग्छ मार्केट हल्ड हुन्छ कि भन्ने लागिरहेछ दिदी मलाई त है।
आइरहेछ हजुर।
जय गुरु।
अब भइदियो भने झनै राम्रो।
नमस्कार
ठुलो आयो होइन, सबै सेक्टरमा त्यत्रो ठुल्ठुलो घट्दा तपाईँको रेट त्यति घटेको छैन। यो फाइनेन्समा 150 रुपियाँ 200 रुपियाँ घटेको छ। के यो हप्ता फर्केला गुरु? के छ तपाईँको धारणा?
पक्कै पनि फर्किन्छ र यस्तो मौका पाएको छ, पायो भने त्यति फाइनेन्स थुपार्ने मौका पाएको छ होइन, खुसी हुनुपर्छ यस्तोमा हामीले है।
एकदम एकदम।
जयराम सर नमस्कार।
नमस्कार हजुर।
म ऋषिराम कडेल भन्ने मान्छे बोलेँ हजुर।
हजुर हजुर सर, ऋषि सर के छ हालखबर?
ठिक छ, एकदमै ठिक छ। म नियमित श्रोताको रूपमा छु। आज थोरै यो छलफलमा म पनि
हजुर
हेलो हेलो, जय सियाराम, जय।
दुईटा कुरा राख्न चाहेँ भनेर।
एकछिन एकछिन गुरुजी, हाम्रो ऋषि सर बोल्दै हुनुहुन्छ, ऋषि सरलाई बोल्न दिउँ है।
बोल्न दिनु न, बिचमा नबोल्नु न।
यो क्लब हाउसमा कस्तो देखियो भन्दा कहिलेकाहीँ किन्नको निम्ति साथीहरूले चाहिँ मार्केटमा अलिकति चाहिँ नि यो अप ट्रेन्ड मार्केटमा चाहिँ नि मनोबल गिराउने ढङ्गले कुरा गर्ने, घटो भने अनि त्यसपछि फेरि लौ घटो बर्बाद भयो भनेर व्यक्ति विशेषलाई मुछेर गफ गर्ने, यो ट्रेन्ड यदि बढ्दै गयो भने मार्केट गिजलिन्छ जस्तो लाग्छ क्या मलाई। त्यसैले मार्केटमा एक ढङ्गले जुन ढङ्गले गएको छ, किन्न मन लाग्यो किन्ने, बेच्न मन लाग्यो बेच्ने, नाफा घाटा हुन्छ प्रवेश गरिसकेपछि, मार्केटमा गइसकेपछि। तर जेदिविधि रोइलो गर्ने चाहिँ नि यदि संस्कार यहाँ बसाल्ने र त्यो प्रवृत्तिलाई चाहिँ नि हाबी हुन दिने हो भने मार्केट फेरि पनि हामीले जे सोचेका छौँ त्यो ढङ्गले अघि बढ्दैन। क्लबमा छलफल भएका विषयवस्तुले एउटा भाइब दिन्छ बजारमा फरक ढङ्गको। त्यस भए हुनाले हामीले जहिले पनि पोजिटिभ सोचका साथ चाहिँ मार्केटको सकारात्मक चाहिँ पक्षमा चाहिँ यो बहस र छलफलहरू चलाउनुपर्छ।
हुन्छ अहिले
सँगसँगै थोरै यो मार्केटको ट्रेन्डको विषयमा जस्तै हाम्रो जयराम सरले निरन्तर रूपमा एकदम उच्च मनोबलका साथ चाहिँ विषयवस्तु राख्नु भएको छ, धेरै साथीहरूको प्रश्नको सवाल जवाफ दिनुभएको छ। त्यस्तै अरू थप फरक डाइमेन्सनबाट हामीलाई कम्तीमा यो सेयर मार्केटको विषयमा निरन्तर रूपमा चाहिँ टेक्निकल लगायत अन्य विषयमा चाहिँ जानकारी दिने हुने हो भने यो फ्रुटफुल हुन्थ्यो कि भन्ने मेरो आफ्नो भनाइ रह्यो है साथीहरू। मैले यति कुरा राखेँ।
हुन्छ, ऋषि सरलाई म एउटा सानो क्वेसन पनि राखेँ। जुन चाहिँ यो रोइलोको कुरा गर्नुहुन्छ नि, जस्तै यो ग्रुप छ होइन, चारचोटि तिनचोटि चाहिँ ट्रेड गरिसकेँ सर। 2250मा गरेँ, 2000मा गरेँ, 1700मा गरेँ, गर्दा गर्दा पनि एभरेजमा कस्टिङ 1800भन्दा माथिको छ। आज त्यो सेयरको प्राइस छ।
यसको एन्सर त दिपेन्द्र सर होइन, मैले पनि दिन सक्छु होइन।
ल ठिकै छ, म अर्को पनि क्वेसन राखिहाल्छु सर।
तपाईँसँग
मैले जुन फन्ड चाहिँ एनएफएसमा मेरो अहिले होल्ड भइरहेछ, त्यो फन्ड चाहिँ मैले कुनै पनि अहिले गरी कुनै पनि सेयर स्क्रिप्ट किनिदिएको भए 10देखि 15%को रिटर्न पाउँथेँ मैले।
हजुरले हजुरले एनएफएसमा कहिलेबाट इन्ट्री गर्नुभयो?
मैले भने नि सर, मैले 2250बाट इन्ट्री गरेँ सर। जुन दिन चाहिँ दाइले भन्नुभएको थियो
मात्र 30, 40, 50% घटिरहेको छ त, एनएफएस मात्रै घटिरहेको छ त।
होइन सर, हजुरले 2200मा आएर इन्ट्री गर्नुभयो कि पहिले पनि कमाइसक्नु भएको छ?
होइन सर, एकैछिन है, 2200मा नै गरेको सर। जुन दिन चाहिँ दाइले चाहिँ यो 3000 किता यहाँ लोमा छ त्यो खाइदिनुहोस्, त्यसपछि म बेलुका सर्किट लाउँछु भन्नुभएको थियो, त्यो दिन चाहिँ किने मैले। यसको मतलब 3000 मैले उठाएको त होइन कि, तर जस धेरै किता चाहिँ मैले त्यो दिन किने हो।
हजुरले दाइले भन्दा किन्नु भयो कि आफूले क्लिक गर्नुभयो?
दाइले भनेपछि
क्लिक गरे हो।
अनि त्यो कुरा नगर्नु न सर, त्यसो भए त क्लिक सबै हामीले गर्ने हो, त्यहाँ रुममा किन चाहिँ गफ गरिरहनु पऱ्यो त्यो बारेमा छोडिदिउँ न।
एउटा कुरा भन्छु ल, कस्तो छ भने तपाईँसँग 800 900को टाइममा किनेर 2200मा किन्नुभयो भने तपाईँको एभरेज के हुन्छ, त्यो क्वेसन छ कि यहाँ। अब तपाईँ 2200 2500मा गएर
सरले के चाहिँ छुट्याउनु पर्यो भने मार्केटमा इन्भेस्टरहरू एकदम फ्रेस पनि छन्, पुराना पनि छन्, धेरैवटा बुल बेयर देखेका पनि छन्।
हजुरले दिपेन दाइलाई कहिलेबाट फलो गर्नु भएको छ?
मैले जब एनएफएस 2000ले टच, अस्ति दाइले पनि भनेको थिएँ मैले, जुन दिन चाहिँ एनएफएसले 2000 टच गर्यो अनि किन बढ्यो स्क्रिप्ट भनेर रिसर्च गर्दाखेरि दिपेन्द्र अग्रवाल भन्ने मान्छे छ अरे भनेर थाहा भयो।
दाइले दिपेन्द्र अग्रवाल भनेको एउटा पर्सन हो होइन, हामीले किन्ने बेच्ने भनेको हाम्रो हातमा हो होइन। हजुरले यदि 2200मा गएर किन्नुभयो भने तपाईँ एकदम भनौँ न सेयर मार्केटको लागि मान्छे होइन होइन। अब आजको दिन बिहिबार किन्नुहुन्थ्यो भने तपाईँ मान्छे
सरलाई बोल्न दिनु न,
होइन, 2200मा किने एकैछिन सर,
ल ल
2200मा किन्ने मान्छे
तपाईँले यसरी मान्छेलाई तपाईँ सेयरको मार्केटलाई मान्छे होइन चाहिँ भन्न मिल्दैन है त्यसरी।
यो 2200मा किन्ने जति मान्छे नआउने भन्ने हुन्छ र यो अलिकति गलत भयो है तपाईँको भाषा चाहिँ।
तपाईँको भाषा चाहिँ गलत भयो।
अब त्यसो भए त
सबै मान्छेले कसले किन्ने त त्यसो भए?
एकछिन है, एकछिन एकछिन, जसो एकैचोटि नबोलाउँ, सबैजना एक एकजना गरी बोलाउँ। सुन्नु सुन्नु, 2200मा किन्ने मान्छे गलत होइन।
एकचोटि सबैजना एक एकजना गरेर बोल्नु न, एक एकजना।
एक मिनट है, एक मिनट है सुजित दाइ, म बोलेँ।
ल क्वेसन मेरो चाहिँ एन्सर दिनुहोस् प्लिज।
ए होइन होइन, म बोलेँ है, उहाँको कुरा चाहिँ एकचोटि म बोलेँ के
हुन्छ सर, हस् सर।
के बोलेँ भन्दाखेरि एकचोटि म्युट गरिदिनु न यार, इको आयो क्या।
उहाँले एन्सर दिनु न।
तपाईँले क्वेसन सोध्नुभयो दिपेन दाईलाई, यसको एन्सर दिपेन दाईले दिनुहुन्थ्यो होइन, तपाईँ नबोल्नु एकचोटि है, यसको एन्सर दिपेन दाईले दिनुहुन्थ्यो। उहाँ थर्ड पर्सन बिचमा बोल्नुभयो होइन। अब उहाँले के भन्नुभयो भने मलाई उहाँको कुरा चित्त नबुझेको कुरो चाहिँ के भन्दाखेरि त्यो 2200मा किन्ने चाहिँ लगानीकर्ता होइन। अब उहाँले कसरी किन्नुभयो, के गरी किन्नुभयो उहाँको कुरा हो। उहाँले प्रश्न राखेको दिपेन दाईलाई, यसको एन्सर हाम्रो दिपेन दाईले दिनुहुन्थ्यो होइन। अनि आएर तपाईँ 2200मा किन्ने चाहिँ लगानीकर्तै होइन भन्ने जस्तो कुरो चाहिँ तपाईँले गर्न मिल्दैन है। उहाँले के देखेर किन्नुभयो, उहाँको कसैको कुरो सुनेर किन्नुभयो अथवा के कुरो किन्नुभयो, उहाँले 3000 गएर बेच्नुहुन्छ कि भनेर किन्नुभयो कि 4000 गएर बेच्छु कि भनेर किन्नुभयो कि 5000 गएर बेच्छु कि भनेर किन्नुभयो कि, तपाईँले यो सेयर मार्केटमा लगानी गर्ने तपाईँ यस्तो मान्छे होइन चाहिँ तपाईँले यस्तो कुरो गर्न मिल्दैन है। उहाँको क्वेसन चाहिँ दिपेन दाईको लागि, तपाईँको लागि सोधेको होइन है उहाँले यो क्वेसन। ल प्लिज कन्टिन्यू है, I'm so sorry for that.
साथीहरू, पहिलो कुरा त साथी तपाईँले कति दिनको लागि इन्भेस्ट गर्नुभएको थियो?
मैले एक महिनाको होल्डिङ थियो सर। मेरो चाहिँ के थियो भने जस्तै 2200 आज पुगेको छ, 5000 टार्गेट छ भने म 5001 रुपियाँमा बेच्छु, त्यो हिसाबले
5001 रुपियाँमा एक महिनामा पुग्छ भनेर कतै बोलेको थियो? मैले बोलेको सुनेर त किन्नुभयो, तर एक महिनामा मैले पुग्न सक्छ भनेर कतै बोलेको छु र?
होइन, त्यति बेला चाहिँ ग्रुपमा कुरा हुँदाखेरि चाहिँ दसैँसम्ममा चाहिँ 3000 टच गर्छ भन्ने चाहिँ कुरा भएको थियो सर।
पोइन्ट टु पोइन्ट कुरा गरौँ है अहिले। मैले धेरै साथीहरूको कुरा गरेँ, पोइन्ट टु पोइन्ट कुरा गरौँ। एक महिनामा 5000 पुग्छ भनेर कतै बोलेको छु मैले?
छैन सर, त्यो छैन।
छैन होइन। आदि कुरा त कसले सुनेको, तपाईँले सुन्नुभयो कि मैले सुनेको छु?
मैले नै सुने होला सर।
मार्केटको बुल सक्यो, सिद्धिसक्यो?
छैन सर।
भनेपछि किन्नु भएको छ भने होल्ड गर्ने ताकत राख्नुहोस् न।
ल ठिक छ, म एक महिना होइन 5 महिना होल्ड गर्न सक्छु सर होइन।
5 महिना होइन, 5 वर्ष लाग्ला, बुल सकिन्छ त्यस बेला हेरौँला, त्यस बेला कुरा गरौँला साथी।
यो त कस्तो कुरा भयो सर, 5 वर्ष
अनि बुल 5 वर्ष चल्यो भने के गर्ने?
त कहाँ के हेर्नु नि फेरि, कसलाई समात्ने नि फेरि?
बुल 5 वर्ष चल्यो भन्दा सर, बुल 5 वर्ष चल्यो भने त सर मेरो
भन्ने कुरा चाहिँ अलि अपच्य भयो मलाई चाहिँ यार।
मेरो।
बुल 5 वर्षको कुरा गर्नुभयो नि, बुल 5 वर्ष चल्यो भने त
कुरा गरौँ न भन्ने त्यो पनि त कुरा भएन नि त।
साथीहरू एकछिन है, तपाईँहरूलाई पछि
सबैभन्दा प्रमोटर सेयर पनि 5000 पुग्छ त्यति बेला।
अनि भयो त तपाईँको क्वेसनको आन्सर तपाईँले त दिनुभयो, मैले किन दिनु पर्यो अब?
यो त सरासर अनि एउटा कुरामा लागेपछि अनि बिचमा आएर चाहिँ अनि मैले भने होइन, तिमीहरूको डिसिजन हो, तिमीहरूले किने हो, तिमीहरूले क्लिक गरे हो भनेर त सरासर यो त बजारमा त नेगेटिभ कुरा आएन र।
होइन, यस्तो
त्यस्तो त भनेकै छैन।
म चाहिँ दिपेन दाइलाई अहिले भर्खर
मसँग
साथीहरू एकछिन है, साथीहरू एकछिन है, बोल्न दिनुहोस् है।
नै होइन।
बिचमा बोल्नुभयो भने म फालौँला, फेरि नबोल्नु होला, मलाई फाल्यो, किनभने क्वेसन मसँग अहिले भइरहेछ भने म बोलिरहेको छु, वान टु वान कुरा हुनु। 5 वर्ष बुल चल्दैन साथीहरू, कसलाई थाहा छ? मार्केटको बारेमा कति स्टडी गर्नुभएको छ? इन्टरनेसनल मार्केटहरू कति स्टडी गर्नुभएको छ? भारतमा तपाईँको 10 वर्ष भइसक्यो बुल चलिरहेको, थाहा छ तपाईँहरूलाई? बियर हेर्नु भएको छ? खै त स्टडी? अनि मैले बोलेको तपाईँहरूले सुन्दै हुन्छ भने मैले बोलेको तपाईँहरूले फलो पनि त गर्नु पर्यो। त्यसो भए आफ्नो मन परी गर्नु त भएन नि। 1800को उहाँको एभरेज छ, ल 6 महिनाको 1800मा उहाँले तिर्नु दिनुहुन्छ आफ्नो सेयर? ल यहीँ सोधेँ तपाईँलाई,
ल ल सर भन्नुहोस् त, के के भन्नुभयो क्लियर भन्नुहोस् त फेरि।
6 महिनापछि तपाईँले पैसा पाउने गरी 1800मा दिनुहुन्छ तपाईँको सेयर अहिले?
हुन्छ सर, कहाँ आउनु पर्यो सर?
हुन्छ?
हुन्छ सर, 100% हुन्छ ल सर।
मेरो अफिस आउनुहोस् भोलि बिहान, ल भोलि बिहान आउनुहोस् मेरो अफिस।
म सानो इन्भेस्टर हो सर, मसँग धेरै किता छैन, मसँग 300 किता हो, त्यो भनेको मेरो इन्भेस्टमेन्टको धेरै पर्सेन्ट हो।
जति किता भए पनि एकछिन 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 एकछिन, एक किता होस् 1 लाख किता होस् फरक पर्दैन। भोलि बिहान मेरो अफिस आइहाल्नु होला, 12 बजीसम्म आउनु होला, त्यसपछि आउनुभयो भने म इन्टरटेन गर्न सक्दिनँ तपाईँलाई है साथी। मेरो अफिस थाहा छ? स्मार्ट डोर्समा, हजुर, त्यहाँ गुगल म्यापमा हान्नु होला, फेरि भन्नुहुन्छ मलाई थाहा भएन, मलाई त्यो बाटो थाहा भएन, गुगल म्यापले बताइदिन्छ।
स्मार्ट डोर्स भन्ने थाहा छ। हुन्छ सर।
रुप्पा आउनु होला।
बिहान कति बजी खुल्छ सर? बिहान कति बजी खुल्छ सर?
खुल्न हाम्रो अफिस 9:30 बजी खुल्छ, तपाईँलाई टाइम दिएको भनेको 11 बजीदेखि 12 बजीसम्म है साथी।
11देखि 12 हुन्छ।
दिपेन दाई, जय सियाराम।
ओके सर। हस् सर, Thank you sir.
जय सियाराम।
हाम्रो प्रश्न गर्ने साथीको नाम चाहिँ के हो?
दाई, मैले एउटा कुरा सोध्न खोजेँ है।
मेरो नाम विजय पाण्डे हो सर। यसमा चाहिँ मेरो यहाँ फाइनेन्स आर्मी 10 किते भन्ने चाहिँ यसमा चाहिँ एपको नाम छ, मेरो नाम विजय पाण्डे हो।
साथीहरूलाई सिकाउन र बुझाउन इम्पोसिबल छ होइन तपाईँ। र अर्को कुरा विजय पाण्डेजी,
सर।
दाइ
हजुर सर।
प्लिज, यो तपाईँको समस्या सल्भ भयो।
त्यस्तो त कुरै भएन, सबको जिम्मा तपाईँले थोरै लिनुभएको छ।
तपाईँ अब मलाई यो हाउसबाट हजुर अरू कुनै हाउसमा जहाँ एनएफएस 60 रुपियाँ 600 रुपियाँ के के भन्छ त्यहाँ गएर तपाईँ अब कन्टिन्यू गर्नुहोस् है साथीहरू।
दाई, दिपेन दाई, मैले यो विजय पाण्डेजीलाई एउटा कुरा भन्न खोजेँ है।
हजुर भन्नुहोस् न सर।
मैले भन्न खोजेको हजुरले अब उहाँको कुरामाथि हजुरलाई विश्वास छैन, हजुरलाई यति पनि पेसेन्स छैन भने मार्केटमा उहाँको कुरा सुनेर किन आउनुभयो तपाईँ?
किन आउनु भयो नभन्नु न सर, त्यति बेलाको बोली र अहिलेको बोलीमा चेन्ज छ।
होइन, त्यो उहाँको पर्टिकुलर स्क्रिप्टमा हजुरले इन्भेस्ट नगर्न पर्ने कि त? म
पाण्डे
ए दाइ, बुल दाइ।
मनी।
सरले सोधेको प्रश्नको उत्तर प्रश्न मलाई हो, मैले एन्सर दिन पाउनु
हेलो हेलो,
होइन,
पर्यो।
एकैछिन ल, एकैछिन।
अरू साथीहरू नबोल्नु न, दिपेन दाई बोल्दा बोल्दा दिपेन दाईले बोल्ने बेला अरू साथीहरू नबोलिदिनु न प्लिज यार।
भयो नि त साथीहरू, अब सिद्ध्याम है, उहाँको कुरा सिद्धियो होइन, समस्या पनि सिद्धियो होइन।
पाण्डे सरको प्रश्न मलाई हो, त्यसैले मैले पुरै कुरा।
उहाँ भोलि बिहान 11 बजे आउनुहुन्छ, 11देखि 12 बजेको टाइम तपाईँसँग छ, आउनु होला, तपाईँको समस्या सल्भ गर्नु होला। र प्लिज प्लिज यो क्लब हाउस जुन मेरो तथा अन्य साथीहरूको छ त्यसमा आएर फलो नगरिदिनु होला साथी है, त्यति मैले आग्रह गरेँ तपाईँलाई है।
तपाईँको पैसा दिनु पऱ्यो, अरू कुरो केही नै।
Thank you.
Deven दाई, जय श्रीराम।
हुन्छ।
जय सियाराम।
दाई, त्यो खल्तीबाट पेमेन्ट गरेको छ नि,
हजुर सर।
अनि त्यो खल्तीबाट पेमेन्ट गरेको त्यो के अरे पैसा कटेको त्यो वालेट पेमेन्टको त्यो बिल लिएर आउने सर त्यो पर्सि इन्ट्रीमा?
शनिबार पर्सि होइन हजुर, शनिबार।
त शनिबार शनिबार
दाइ, शनिबार इभेन्ट अर्गनाइज हजुरले गर्नुभएको?
अनि त्यही खल्तीको पेमेन्टको बिल लिएर आउने हो सर, देखाउने अनि छिर्ने।
त्यो त्यहाँ डाटा चाहिँ राखेका छन् नामसहित होइन तपाईँको।
हजुर हजुर
म तपाईँलाई भोलि यसबारेमा अपडेट गरौँ, कसरी गर्छन् यो क्युआर निकाल्छन् यिनीहरूले, कसरी गर्छन् म अलिकति बुझ्छु भोलि, अनि तपाईँलाई अपडेट गराउँला नि भोलि साँझ, हुन्न?
हजुर।
हुन्छ दाइ, हुन्छ। मेरो नाम अर्जुन कार्की हो है दाइ।
पेमेन्ट गरिसकेपछि अटो जेनेरेटेड टिकट आउँछ, अनि त्यही टिकट देखाए हुन्छ। टिकटै इस्यु गर्छ नि त्यसले पेमेन्ट गरिसकेपछि त खल्तीले।
हो, टिकट डाउनलोड चाहिँ गरेको छु मैले, अनि त्यसमा नाम पनि छ, अनि 500 एमाउन्ट ऊ भएको पनि देखेको छ।
टिकट इस्यु गर्छ।
अनि कसरी छिर्ने होला भनेर मैले हजुरलाई सोधेको जिज्ञासा।
हजुर, मैले भने हस्, thank you.
Thank you दाइ, thank you दाइ।
एउटा कुरा यो पनि त भएन नि दाइ, जसले चाहिँ यसरी चाहिँ तपाईँको घाटा भयो यस्तो भयो भन्छ, उसलाई अफिसमा बोलाउँदै उसको उसलाई पैसा दिएर पठाउँदै त्यो पनि त भएन। त्यो कसरी
त्यही त सर, त्यसरी तपाईँ कतिजनाको जिम्मा लिनुहुन्छ? यहाँ क्लब हाउसमा 2-3 हजार जना छन्, कतिको जिम्मा लिनु त्यसरी? त्यो त आफ्नै फल्टमा आफ्नै एनालाइसिसमा
हजुरले जब यो सिस्टम चलाउनुहुन्छ
6 महिनापछि पाउनुहुन्छ नि।
सुन्नु न, त्यसपछि त विजय पाण्डे बाहेक अर्को पनि अर्को मान्छे निक्ला, अर्को मान्छे निक्ला, कतिजनालाई यसरी चाहिँ हजुरले अफिसमा बोलाउँदै दिँदै गएर साध्य हुन्छ र दाइ? यो त भएन नि, यो त एउटा चाहिँ ऊ
होइन साथीहरू, यस्तो छ कि उहाँ सानो लगानीकर्ता हुन्छ, उहाँलाई गाह्रो पर्यो। मैले धेरैपल्ट उहाँलाई यो प्लेटफर्ममा बोलेको सुनिसकेँ होइन। अब उहाँले एक महिनामा 5000 पुग्छ भनेर आउनु भएको छ। कुन चाहिँ स्क्रिप्ट 5000 पुग्दो रहेछ वा कुन चाहिँ स्क्रिप्ट डबल हुँदो रहेछ एक महिनामा, म पनि हेरौँ, मलाई त थाहा छैन यति।
ग्रिड भयो नि दाइ, त्यो त ग्रिड भयो नि, मार्केटमा त्यस्तो गर्नुहुन्न नि ग्रिडले।
सो
त्योभन्दा राम्रो त बरु क्यासिनो जाँदा भइगयो नि, त्यस्तै गर्नु छ भने चाहिँ।
साथीहरू यो विषयमा सर
आउनु छोरी दिपु यता।
हेलो हेलो सर, थोरै कुरा राख्न चाहेँ मैले। हेलो हेलो साथीहरू, एकैछिन ल, म एउटा सानो कुरा राख्न चाहेँ। म चाहिँ धेरै अगाडिदेखि नै यो ग्रुपमा भइरहेको हिसाबले चाहिँ अघि यो टपिकमा चाहिँ कुरा भयो, त्यसमा थोरै कुरा राख्न चाहेँ है साथीहरू। हामीले जहिले पनि क्लबमा आएर सरले के भन्नुभएको छ भने बुलमा चाहिँ कुनै पनि फाइनेन्स 5000सम्म पनि पुग्न सक्छ है, बुलमा चाहिँ त्यतिसम्म पुग्न सक्छ भनेर कुरा राखिरहेको हो। हामीले सुरुबाट नै हामीले चाहिँ त्यही सुनिरहेछौँ, ग्यारेन्टी 5000 पुग्छ, तपाईँ यसमा बाई गर्नुहोस् होइन, 5000 म ग्यारेन्टी पुऱ्याउँछु भनेर भनेको त हामीले कहिले पनि सुनेको छैनौँ होइन। हामी रेगुलर नै क्लबमा बसिरहेको छौँ होइन। त्यो हिसाबले साथीहरूले चाहिँ के बुझ्नु पऱ्यो भने हामीले कसैले पनि भनेको कुरामा बाई सेल नगर्नु होला भनेर सरले डेली त्यो कुरा पनि राखिराख्नु भएको छ होइन। त्यही भएर यसरी चाहिँ कसैले पनि भनेको कुरालाई आधार मानेर बाई सेल कहिले पनि नगर्नु होला है साथीहरू।
ठिकै छ नि, यस्तो छ कि साथीहरू, हामीहरूले दान धर्म पनि त गर्छौँ नि दिनरात। बुल 6 महिनामा कहाँसम्म पुग्छ र मान्नुहोस् मैले 1800मा किने होइन, र 5000मा बेच्न पाएँ वा 3000मा बेच्न पाएँ भने 1200ले प्रफिट पनि त दिनुहुन्छ नि उहाँले। 1800मा किन्दा चाहिँ मलाई नोक्सान छैन नि, मलाई फाइदा पनि छ नि। पोजिटिभ।
त्यो मान्छे अब तपाईँको 6 महिनासम्म, त्यो मान्छे 6 महिनासम्म कहाँ कुर्छ दाइ? तपाईँसँग भोलि इमिडिएट पैसा माग्छ उसले, हेर्नु न।
होइन दाइले 6 महिनापछि भन्नुभएको अघि क्लियरली।
कुरो अहिले
क्लियर भइसकेपछि उसले त्यो तरिकाले गर्दैन सर, यति कुरो बुझ्नुहोस्।
यो प्रश्नको जवाफ म अलिकति समय लिएर बोले साथी हो, सुन्नुहोस् है। यो प्रश्न मलाई सोध्नु भएको थियो। यो सवाल के हो भने 600मा, 700मा, 800मा, 900मा किन्नेहरूले फाइदा लिएर के दिपेन सरलाई दिनुभएको छ? वाहियात कुरो मात्रै गरेका छन्। घाटा भयो भने अनि कसैले चाहिँ नि त्यहाँ चाहिँ पर्टिकुलर तैँले किन्न पर्छ भनेर दबाब छ र कम्तीमा मार्केट ट्रेन्ड हेर्दा फाइनेन्स ग्रुप यसरी माथि जान्छ भनिएको हो।
होइन ठिक छ,
नाफा भएको दिनु पर्यो नि साथीहरूले।
हाम्रो जय दाईको मन हो यार, त्यही भएर त उहाँलाई भगवान्ले सधैँ रक्षा गरेका छन् त, राम्रो गरेका छन्। जय दाईको मन हो, छोडिदिनुहोस् न।
एमएफएस मात्र घट्यो होइन नि त, सबै घटेको छ त फाइनेन्सहरू होइन। जेएफएल 2 महिना
दाईलाई चाहिँ कस्तो लागेको भने साथीहरू एउटा कुरो कसरी बुझ्नु भने दाईलाई के लागेको भने ऊ बिचरा अप्ठ्यारोमा छ, अप्ठ्यारो भएको मान्छेलाई निकालिदियो भन्नुभयो, कुरो यो टपिक सक्यो, अब अर्को टपिकमा जाउँ न। दाईको कुरो
त्यो दाईको भनाइ होइन के राम भगवानको
ए अजय दाईले भनेको कुरो सही हो है, अजय दाईले भनेको सही हो।
त्यो राम भगवानको भनाइ हो, स्वयं राम भगवान दिपेन्द्र दाईभित्र आउनु भएको के।
साथीहरू अर्को टपिकमा जाउँ न अब।
दाई अब भोलिको लागि हामी के कसो गर्न सक्छौँ त्यो विषयमा दाई अब यसो हजुरको तर्फबाट यसो अब भनिदिनु न के कुरो कस्तो छ के छ, अब हामी कसरी बढ्छौँ अगाडि, त्यो विषयमा आगामी रणनीति के रहनेछ त्यस्तोतिर जाउँ दाई।
दिपेन सर नमस्कार।
म पहिला त पछाडि भल्चरजीलाई यहाँ रुमबाट निकालेँ, अलिकति शब्द राम्रो प्रयोग गर्नुहोस् होइन। चाख साथीहरूले होइन, तपाईँले धुनुहुन्छ होला, हामी यस्तो शब्दहरू यस्तो हाउसमा चल्दैन है।
मैले फेरि भने यो एकदम राम्रो समय हुन्छ कि साथीहरू, यस्तो बेलामा हामीले मान्छेहरू चिन्ने, ब्लक डिलिट गर्ने, जुन बेला यो अलिकति डिस्कसन चलिरहेको थियो नि, म ब्याक च्यानल हेरिरहेको थिएँ होइन, र 5-6 जनालाई ब्लक डिलिट ब्लक डिलिट हानेको छु कि होइन। सो धन्यवाद होइन, आफ्नो जात देखाउनको लागि है, किनभने त्यो हेरेपछि हामीले त्यो मान्छेको सङ्गत गर्ने होइन, त्यति सजिलो छ। अर्को कुरा साथीहरू, जो यहाँ हामीका त्यसै माग्न पनि आउँछन् नि कतिजना, हामी गर्छौँ नि सहयोग होइन, भनेपछि कसैलाई यति गाह्रो छ साह्रो छ सहयोग गरौँ न, के फरक पर्छ र होइन। र मार्केट आज न तपाईँको 2700तिर छ र मलाई लाग्छ 6 महिनामा 5000 पुग्छ भने there is nothing wrong. र कोही मान्छे आउनुहुन्छ म कहाँ 6 महिना पछिको प्रपोजल लिएर भने उहाँसँग म चेक पनि त लिन्छु होला नि, चिन्ता नगर्नुहोस्, त्यो सम्पूर्ण कुराहरू यहाँ प्रोभाइड गर्छु। मलाई त्यो पैसा हुन चाहिँ चाहिएको छैन, जुन पैसा त्यहाँबाट प्रफिट भएर आउँछ त्यो पनि म दिपेन्द्र अग्रवाल फाउन्डेसनमा लगाउने छु, त्यो पनि घोषणा यहीँबाट गर्छु। नोक्सान भयो भने दिपेन्द्र अग्रवालको हुन्छ, प्रफिट भयो भने दिपेन्द्र अग्रवाल फाउन्डेसनको हुन्छ। कुरै सकियो हजुर, धन्यवाद है।
दिपेन सर नमस्कार।
नमस्कार आशिषजी।
सन्चै हुनुहुन्छ सर?
सन्चै हजुर, हजुरको नि?
सर अघि हजुर आउनुभन्दा अगाडि नि किरण सरले आज गुड न्युज छ दाइले आएर भन्नुहुन्छ भनेर भन्नुभएको थियो कि त्यो के हो त्यो सुन्न एकदम कौतूहलता भइरहेको थियो कि अनि त्यही हो।
होइन, गुड न्युजै छ, मैले भने नि भोलिदेखि मार्केट फर्किन्छ, राम्रो हुन्छ, हरियो हुन्छ होइन।
हजुर।
फाइनेन्सहरूले पनि आफ्नो सुरुदेखि नै भोलिदेखि तपाईँको त्यो फर्किन्छ होइन।
ए हजुर।
र फेरि मैले एउटा कुरा के भने भने अब चिन्ताको त्यस्तो समय छैन, बटम लागिसक्यो, यो जुन साइडवेजको बटम छ त्यो चाहिँ लागिसक्यो जस्तो लाग्छ मलाई है। I can be wrong but मलाई त्यस्तो लाग्छ है सर।
हजुर ठिकै हो सर। भोलि अनि नेपालको के किन्न नपाइएला त?
त्यो मलाई त त्यस्तै लाग्छ हजुर, पाउँदैन, अरू त तपाईँहरू माथि नै हो।
अलिअलि भए पनि छोडिदिनु पर्छ सर, त्यस्तो त अलिक हामी पनि एभरेजिङ गर्थ्यौँ।
सर हिजोसम्म के हेर्नु भएको थियो कि आज आएर यसो
अब हेरौँ कसरी गर्ने।
होइन मैले बुझ्दैन होइन, अहिले माहौल तात्यो त सर, माहौल तात्यो नि त, सबैले बलेकै आगो ताप्छन् भने जस्तै त सर।
भन्दा के हेर्नु भएको थियो?
अब यहाँ मार्केटभरि नै हल्ला त्यही छ, एनएफएस भोलि किन्न पाइँदैन भन्ने सबैको मुखबाट त्यही सुनिन्छ, बाटोमा पनि, चिया दोकानमा पनि, सुपर मार्केटमा पनि, त्यही भएर चिन्ता लाग्यो सर, अरू त केही होइन।
होइन, भोलि अब ल हजारै पुगे पनि।
एउटा कुरा सेयर गर्न चाहेँ है। यो यस्तो कुराहरू हुँदा मलाई के लाग्छ भने this is the time when we can मतलब चुज our friends है जस्तो लाग्छ मलाई। किनभने यस्तो बेलामा मलाई याद छ है, मलाई कोभिड भएको थियो, सुरुवातमै भएको थियो। सुरुवातमा हुँदाखेरि मतलब कोभिडबाट मरिन्छ भन्ने हाम्रो कन्सेप्ट थियो, मेरो कन्सेप्ट थियो हाम्रो भन्दा पनि। अनि कोभिड हुन बित्तिकै म हेम्स हस्पिटल गएर भर्ना भएको थिएँ। अब त्यस्तो केही गाह्रो चाहिँ भएको थिएन होइन, तर म भर्ना चाहिँ भएको थिएँ है। अनि भएर मैले सोचेँ अब त यो बाँचिन्न, कोभिड भइसक्यो मलाई होइन। त्यो एकदम सुरुवाती फेजको कुरा थियो। त्यही पनि यस्ता साथीहरू थिए, हामी भेट्न आउँछ, पागल भइस् त भेट्न आउँछस्, मर्छस् नि, तँलाई पनि लाग्छ यो होइन, चाहे मरौँ होइन तर म भेट्न आउँछु। दुई तिनजना भेट्न आए, टाढाबाट हामीले गफ गऱ्यौँ, मतलब करिब करिब त्यो भर्याङमा उभिनु भएको थियो, म यता आफ्नो कोठा बाहिर हेम्सको बाट उभिएर कुरा गरिरहेको थिएँ। अनि यस्तो पनि लाग्यो यार, हैट मै मान्छे खतम छु, मान्छेहरू जसलाई कोभिड छैन त्यो मान्छे डराइरहेको छैन मलाई भेट्न आउँदा होइन, म कोभिडमा मरिहाल्छु मरिहाल्छु, के फरक पर्छ र होइन, त्यसमा कुन चाहिँ ठुलो कुरा हो। त्यसपछि म 5-7 दिनपछि म घर पुगेँ। घरमा म आइसोलेट भएर बसेँ। बसेपछि मलाई गाह्रो हुन थाल्यो, बाहिर निस्किन नपाएर छटपटेर एउटै कोठामा विभिन्न किसिमका कुराहरूको बिचमा होइन। कोभिडबाट यहाँ त्यो न्युजहरूमा चलिरहेको थियो, इटलीमा यति मान्छे मरे, भारतमा यति मान्छे मरिरहेको छ, यताउता चलिरहेको हुन्थ्यो होइन। अनि एउटा न्युज आर्टिकल के के अग्रवालको मैले पढ्थेँ, उहाँले के भन्नुभयो भने 12 दिन कोभिड भएको 12 दिनपछि कोभिड चाहिँ सर्दैन, नेगेटिभ हुन टाइम लाग्छ, तर 12 दिनपछि सर्दैन। 12 दिन सिद्धियो। 12 दिन सिद्धिएपछि एउटा बुढो अङ्कल हुनुहुन्छ, त्यसका उहाँका म सधैँ जान्छु होइन। सो उहाँका म काले बोयलाई मैले ब्लक र डिलिट गरेँ है साथीहरू, ब्लक ब्लक, फेरि म कन्टिन्यू गर्छु है। अनि त्यसपछि म सधैँ जान्थेँ होइन। अनि उहाँको हुँदा म उहाँको फोन आयो, कहाँ छस्? मैले भने यस्तो यस्तो छ, आइज न होइन। उहाँका धेरै इन्भेस्टर्सहरू आउनुहुन्छ। अनि म त्यहाँ पुगेँ, बसेँ होइन। पुगेपछि अङ्कलले मलाई चिया दिनुभयो, चिया खाँदै गफ गरिरहेको थिएँ। त्यतिमा अरू इन्भेस्टरहरू पनि आए। उनीहरूले पनि तँलाई कोभिड भएको त होइन थियो नि अस्ति? हो, कोभिड भएको थियो, म रिकभर भइरहेको छु। नेगेटिभ आइसक्यो? नेगेटिभ रिपोर्ट त आएको छैन। मान्छेहरू बिस्तारै बिस्तारै त्यहाँबाट एक एक गरेर त्यहाँबाट भाग्न थाले है। भाग्न थालेपछि मलाई यस्तो लाग्यो मान्छेहरूले बोल्न सकेका छैनन् तर डराइरहेछन्। मैले यसरी अङ्कल कहाँ आउनु भएन भनेर म अर्को दिन गइनँ। नजाँदा अङ्कलको फोन आयो, त किन आइनस्? मैले भने यस्तो यस्तो भएको थियो, हिजो मान्छेहरू डराएको थिए अनि उनीहरू फेरि तपाईँ कहाँ आउँदैन होइन, मैले गर्दा उनीहरू आओस् नआओस् त आइज न खुरुक्क, मेरो अफिस हो, कसैलाई आउनु छ आओस्, नआउनु छ नआओस् होइन, मर्छु भने म मर्छु, सबैभन्दा बुढो त म हो, खुरुक्क आइज। लकडाउनको बेला थियो त्यस बेला। अनि म गएँ, किनभने म सानिमा जनरल इन्सुरेन्स नै सानिमा भन्छु, जनरल इन्सुरेन्स कम्पनीको म डाइरेक्टर थिएँ। सो मसँग कार्ड थियो, सो म जान आउन सक्थेँ। सो म त्यही भन्छु होइन, अब यो सिचुएसन कस्तो हुन्छ भने अहिले त बुल चलिरहेछ अनि यस्तो रुवाबासी छ, बियरमा त यसभन्दा पनि बढी देख्छौँ। तर मेरो एउटै कुरा छ, जो साथीहरू हामीसँग हुनुहुन्न होइन, जो साथीहरू हामी ठिक लाग्दैनौँ तिनीहरू हामीसँग बस्नु चाहिँ उपयुक्त उहाँहरूको लागि पनि छैन, हाम्रो लागि पनि छैन। र उहाँहरूलाई म प्लिज आग्रह गर्छु कि त तपाईँ छोडेर जानुहोस् कि म ब्लक र डिलिट हान्छु। मलाई 10जना फलोवर भए पनि, 10जना हाम्रा साथीभाइ भए पनि हामी गफ गरौँला, आफ्नो स्ट्राटेजी बनाउँला। तपाईँहरूको 150 किताले कुनै स्क्रिप्ट बढ्नेवाला छैन, घट्नेवाला छैन। यहाँ म आफ्नो एक्सपिरियन्स सेयर गरिरहेको छु, त्यसको आधार बनाएर तपाईँहरूले मलाई लाइबल बनाउन खोज्नुहुन्छ भने भोलिका दिनमा तपाईँहरू अप्ठ्यारोमा पर्नुहुन्छ, तपाईँको सम्पत्ति जान सक्छ। त्यस्तो काम नगर्नुहोस्, तपाईँहरू आफ्नो बुद्धि विवेक प्रयोग गरेर मात्र काम गर्नुहोस् है साथीहरू। धन्यवाद।
त्यही त एक्ज्याक्टली। अब तपाईँको एनएफएस 2022बाट हरेक बेच्ने मौका पनि थियो होइन। त्यही भएर साथीहरूले अब आफ्नो स्क्रिप्ट आफूले बुद्धि पुऱ्याएर किनबेच गर्नु होला, पछि आएर यस्तो नगर्नु होला। कहिले घट्छ कहिले बढ्छ, हामीले बढेको पनि देखाएको छौँ, घट्छ पनि बढेपछि फेरि बढ्छ भन्ने होपमा बसिरहेको छौँ हामी सबैजना होइन। मार्केट हो, किन्ने बेच्ने मौका जति बेला पनि दिएको हुन्छ, आफूले नै विचार गर्नु होला साथीहरू।
दिपेन्द्र दाई नमस्ते।
नमस्ते हजुर।
दिपेन्द्र दाई, मैले तपाईँसँग एउटा जेनरिक क्वेसन सोधेँ है। I mean, जुन हाम्रो युएसको मार्केट हिजो एउटा इकोनोमिक रिपोर्ट आएको थियो, त्यसमा चाहिँ अलिकति डिक्लाइन देखेको छ। सो कुनै लाइक ग्लोबल मार्केटले हाम्रो नेपाली मार्केटलाई इम्प्याक्ट पार्छ? त्यो चाहिँ इन्डियामा पनि हिजो सेन्सेक्स चाहिँ 1000 पोइन्टले घटेको छ दाई। सो यो ग्लोबल मार्केटले नेपाली मार्केटलाई कतिको असर पार्छ दाइ तपाईँ?
मुकुलजी, पहिलो कुरा त हाम्रो मार्केट भनेको हाम्रो सेयर मार्केट है, ओपन मार्केट होइन, ओपन इकोनोमी होइन, हाम्रो सेयर मार्केट है। फेरि हाम्रो एफडिआई को लागि ओपन छ हाम्रो देश चाहिँ होइन, तर हाम्रो देशबाट लगानी लग्नको लागि यो ओपन होइन। त्यसैले जब हाम्रो मार्केटमा एफआइआई भनेको फरेन इन्स्टिट्युसनल इन्भेस्टर्स जब हाम्रो यदि छैन भने इन that condition यो ग्लोबल मार्केटहरूको सिनारीले हामीलाई काम गर्दैन है। So recession in US will affect all the markets जहाँ उनीहरूको कम्पनीले एफआइआई वा एफपिआई को थ्रु इन्भेस्ट गरेको छ। मान्नुहोस् युएसको एउटा कम्पनीले होइन तपाईँको इन्डियामा इन्भेस्ट गरेको छ भने त्यहाँ रिसेसन छ भने त्यहाँको मार्केट डाउन भयो भने उसले इन्डियाबाट पैसा झिकेर आफ्नो मार्केटमा हाल्छ होइन, भनेपछि भाइस भर्सा यसरी बुझ्नुहोस् सर। सो एकछिन है, अनि यसरी बुझौँ है साथीहरू।
सो यसले चाहिँ केही पनि हाम्रो मार्केटमा केही फरक पार्दैन। हाम्रो मार्केट बुल रन सुरु भइरहेछ, बुल कम्प्लिट पनि हुन्छ। हामी अहिले 1-1.5-2 वर्ष बुलमै रहन्छौँ मलाई लाग्छ, जहाँसम्म मेरो तर त्यसलाई आधार बनाएर कुन
दिपेन दाइ, हामीले भोलिको मार्केटको मतलब समीक्षा हामीले गरिसकेका हो, भोलि आउने मार्केटको समीक्षा हामीले गरिसकेका हो। म ढिलो आएँ।
अलिअलि गफ गरेका छौँ, त्यस्तो समीक्षा चाहिँ गरेका छैनौँ सर।
दाइ मलाई त त्यही सुन्नुपर्ने, मलाई त अरू यो नि भोलिको मार्केटको तपाईँको हिसाबले भोलिको मार्केट कस्तो रहन्छ, किन तपाईँको एक्सपिरियन्स एकदम काउन्ट गर्छ दाइ मार्केटमा।
यही भनिरहेको थिएँ, मलाई लाग्छ बटम लागिसक्यो। हामी चाहिँ अब दसैँसम्म 3000सम्म पुगेर अनि we are all set to breach 5000 भन्ने कुरा सोच्न सक्छौँ। 5000 पुग्नको लागि हामी दसैँसम्म 3000सम्म पुग्यौँ भने गुड इनफ हुन्छ। धेरैवटा स्क्रिप्टहरूमा बटम लागिसकेको छ। मलाई भोलि चाहिँ मार्केट हरियो भएको देख्छु म होइन अहिलेदेखि नै, र हरियो पनि सलिड हरियो हुन्छ जस्तो मलाई लाग्छ है। जसमा तपाईँले 40-50 पोइन्ट कम्तीमा बढ्नुपर्ने भोलि, र हेरौँ त्यो भोलिको मार्केटले कस्तो रियाक्ट गर्छ। तर मेरो हिसाबले अब यहाँबाट चाहिँ मार्केट फर्किनु पर्ने।
हाम्रो अरू कुनै साथीभाइहरूको कुनै प्रश्न छ?
साथीहरू प्रश्न राखौँ है, पछि अहिले सर आउनु भएको बेलामा राखौँ केही छ भने, अनि अरू बेला फेरि गर्नुहुन्छ कुरा। अब केही छ भने अहिले राखौँ, सरले जवाफ दिनुहुन्छ।
दिपेन्द्र सर।
हजुर।
हेलो।
हजुर।
यो हप्तासम्ममा एनएफएस हाम्रो कतिसम्म जाला सर?
त्यो आइडिया भएन।
के क्वेसन गरे, के क्वेसन गरे त्यस्तो?
तरिकाले पढ्छ, दाइले भनिसक्नु भएको छ, टार्गेट राम्रो सेट गरिएको छ। कुन सेक्टरमा जाँदाखेरि चाहिँ तपाईँको आज गएर भोलि बढ्दैन हेर्नुहोस्। अरू सेक्टरमा तपाईँले फाइनेन्स बाहेक अरू सेक्टरमा जानु भने तपाईँलाई केही समय लाग्न सक्छ बढ्नलाई भने त्योभन्दा छिटो तपाईँको बढ्नेछ, त्यति नै हो कुरो। त्यसरी बुझ्नुहोस् न सर, त्यसलाई अन्यत्र तरिकाले अब नलानुहोस्।
होइन, मैले पनि अन्यत्र तरिकाले सोधेको होइन, यसो अन्दाज कतिसम्म जाने रहेछ भन्न खोजेको मात्रै हो।
सुन्नु न, हजुरको क्वेसनको एन्सर म दिन्छु। तपाईँ एनएफएस किन्नुभएको छ भने तपाईँ यो क्लबमा तपाईँ डेली आउने मान्छे हो। तपाईँ डेली आउनुहुन्न भने तपाईँसँग एक किताब पनि छैन। पहिलो कुरा, जोसँग एनएफएस छ या जोसँग फाइनेन्सको लभर छ या फाइनेन्स जोसँग बोक्नु भएको छ, त्यो इच एन्ड एभ्री डे हामीले क्लब खोलेको छ। इच एन्ड एभ्री डे हाम्रो टाइम फिक्स छ। हामी 9 बजे कोही न कोही हाम्रो साथीभाइले क्लब खोलेकै हुन्छ। यो यति पङ्क्चुअलिटी, यति रियालिटीमा हामीले यो काम गरिरहेछौँ। तपाईँहरूलाई यो क्वेसन गर्नै हुन्न थियो। तपाईँसँग एनएफएस छ भने हिजो दिपेन दाइले भनिसकेको छ, सर्किट लेभलमा काम हुन्छ। किन एउटै कुरा किन बारम्बार सोध्नु पर्ने? कि किन एउटै कुरालाई लिएर अरू क्वेसन छैन भने हामी क्लोज गरौँ रुम।
यही विषयलाई पनि राम्रो उहाँले भनिसक्नुभयो त एकपटक, अब
आफ्नो काम छ।
ओके सर, ओके सर, त्यसो भएदेखि कुरा अगाडि बढाउँ, मेरो कुरालाई नै फोकस गर्नुपर्छ भन्ने छैन।
होइन, यस्तो झर्केर बोल्दा अलि साथीहरूलाई पनि असर गर्छ होइन, अलि सभ्य भाषा।
साथीहरू अब क्वेसनहरू राख्दाखेरि कस्तो टाइपको क्वेसन राख्ने, कस्तो क्वेसन राख्दा साथीहरू बोलिराख्दा एकछिन सुन्ने पनि गर्नुहोस् न साथीहरू, कति धेरैजना बोल्नु भयो, कोही बोलेको छ भने यसो एकछिन सुनौ, त्यसपछि बल्ल कुरा राखौँ न साथीहरू।
मैले एउटा अर्को क्वेसन राख्न खोजेको।
यस्तो छ, भोलि कुन रेट पुग्छ, अब यति दिनमा कुन रेट पुग्छ, यस्तो क्वेसनहरू सकभर नराख्ने गरौँ साथीहरू होइन। तपाईँहरू दिनदिनै आउनु भएको छ, सुन्नु भएको छ, सरले जति भन्नुहुन्छ त्यही अनुसार आफूले माइन्डसेट गराउनु होला।
मैले एउटा फरक र राम्रो क्वेसन गर्न खोजेको।
मैले एउटा सानो कुरा गर्छु है यहाँ साथीहरूलाई।
राख्नुहोस्, राख्नुहोस्, राख्नुहोस्।
यो हाम्रो यो सुशील सरलाई मैले, सुशील सर हुनुहुन्छ नि, खै हुनुहुन्छ कि हुनुहुन्न?
सोध्नुहोस् न, सोध्नुहोस्, हुनुहुन्छ, सोधिरहनै पर्दैन।
यो धेरै हजुर धेरै आवेशमा नआइदिनु सर। अब जो मान्छेलाई।
उहाँको आवाज के भयो, बोल्दै हुनुहुन्थ्यो?
उहाँको नेट गयो जस्तो छ।
हेर्नुहोस्, आफ्नो यो क्लबको आफ्नो एउटा मर्यादा छ। मैले सुरुमै भनेको थिएँ होइन, कसैलाई इच्छा लाग्छ भने यो ग्रुपमा आउनुहोस् होइन, तर यस्ता वाहियात कुराहरू चाहिँ नसोध्नुहोस् है। तपाईँहरू बोक्नु भएको छ भने तपाईँहरू बुद्धिजीवी मान्छे हो, यस्तो हल्का क्वेसन तपाईँ पनि नगर्नुहोस्, हामीलाई पनि बोल्न बाध्य नबनाउनु। त्यसमा हिजो जे भन्नुपर्ने थियो हामीले भनिसकेका छ होइन, बुझ्ने गर्नुहोस्। बुझ्न सक्नुहुन्न भने तपाईँहरू अन्त धेरै स्टकहरू छ, उतातिर जाँदा पनि हुन्छ।
अनि आरएलएफएल को एजिएम।
के किन अर्कालाई गाह्रो बनाउने काम गर्नु पर्यो? अर्कालाई गाह्रो बनाउने मान्छे के भोलि
दिपेन्द्र सर बोल्नु, दिपेन्द्र सर।
भोलि सर्किट लाग्ने डेभलपमेन्ट ब्याङ्क हो कि फाइनेन्स हो?
नआयो भने अग्रवालको भगवान् हो।
म एउटा क्वेसन गर्न चाहेँ। आरएलएफएल को एजिएम थियो 2-3 दिन अगाडि, खै मैले केही न्युज पाएको थिइनँ। कोही साथीहरूलाई थाहा छ भने प्लिज भनिदिनु न के आएको एजिएमको रिपोर्ट।
त्यो मेरो लगानीमा जाने, मेरो लगानीमा गएर आरएलएफएल हानेपछि त्यहाँ एजिएमको रिपोर्ट आउँछ, त्यो सरर पढ्दा भइहाल्छ सर, तपाईँलाई पुग्छ है त्यहाँबाट
ए हस् सर, धन्यवाद।
है।
हस्।
ल हस्।
दिपेन्द्र दाइ, त्यो प्रोग्रामको लागि चाहिँ हजुरले भनेअनुसार मैले चाबीमा चाहिँ एउटा ब्याङ्क एउटा मिलाउँदै थिएँ, हजुरले उता फाइनेन्सतिर गरिसक्नु भएछ दाइ।
सरहरू नमस्ते।
हजुर गजलकारजी, धन्यवाद त्यसको लागि होइन। अब तपाईँलाई पनि मैले इन्भाइट गरेको छु होइन, साथीहरूले कन्ट्याक्ट गरे होला वा भोलि गर्छ तपाईँलाई, अनि एउटा राम्रो सलिड प्रोग्राम चाहिँ हामी गर्छौँ है। Thank you.
हस्।
कुनै साथीभाइको स्ट्राटेजिकल कुनै क्वेसन छ भने राख्नु यार, हामी सुन्न पनि मजा आओस्, उत्तर दिन पनि मजा आओस् कि।
दिपेन सर, जय श्रीराम।
जय सियाराम हजुर।
हजुरले भन्नुभएको छ नि त नेप्से 40-50 अङ्कले बढ्छ होइन भोलि?
बढ्छ होइन, बढ्नु पर्ने हो।
त्यो दाईको अनुमान हो कि बढ्छ मलाई
हजुर।
के
मैले पनि दाइले
हजुर,
त्यस्तै
पनि
अनुमान।
कुरा कस्तो कस्तो कुरा आउँछ नि
सय पनि हुनसक्छ।
अनि सर यो फाइनेन्सको योगदान कतिको के छ सर यसमा?
सोध्या।
कति हुन्छ सर?
फाइनेन्सले नै सुरु गर्छ भोलि, त चिन्तै नगर्नुहोस्।
हस् हस्, धन्यवाद सर, धन्यवाद। त्यही मैले बुझ्न खोजेँ। हस्, thank you sir.
भोलि हामीले बाई मात्र गरौँ के।
दिपेन सर नमस्कार।
दिपेन दाइ नमस्कार।
नमस्कार हजुर, नमस्कार।
एउटा
दिपेन सर, म चाहिँ
फेसबुकमा कतिको हेर्नुहुन्छ मेसेज?
भ्याएकै छैन हजुर, भ्याएको छैन। अटोमेटेड म्यासेज चाहिँ राखिदिएको छु तर भ्याएको छैन है साथीहरू।
ए त्यो त हो कि एउटा ठिक छ त नि।
दाइ, अस्तिको जस्तै सुरुमा एउटा फाइनान्स सर्किट हान्नु पर्यो भोलि।
दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर।
सर एउटा अलिकति एउटा कुरा सेयर गरौँ कि भनेर सर।
हजुर विनोदजी, एकदम।
आफ्नो थट मात्र है सर, थट मात्र मेरो सर छ नि। अब सबैले अब एनएफएसमा चिन्ता गरिरहेको छ होइन सर। अब एनएफएसमा जस्तै कसै कसैलाई के छ भन्दा 2250बाट यो अहिले 1500 आउँदा पनि घाटा छैन इन्ट्राडे गर्नेहरूलाई होइन सर। अब के गरौँ भन्दाखेरि जस्तो लाग्छ भने यो यसमा चाहिँ मेरो एउटा विचार हो, यो हाम्रो -10बाट +10 लाने चाहिँ अब केनीलाई नगरेर जस्ट एज युजुअल छ नि सर, अस्ति जस्तो नेचुरल ग्रोथ नेचुरली भन्न सधैँ नेचुरली हुन्छ, तर -10बाट +10 गर्दा धेरै खेल्ने ठाउँ हुन्छ क्या सर। त्यसमा मान्छे लिन आज +10मा फाल्छन्, भोलि -10मा लिन्छन्। त्यसो चाहिँ नगर्ने कि सर? नगर्दा ठिक होला कि जस्तो लाग्छ।
पक्कै पनि विनोदजी, हामीले वर्कआउट गरेका छौँ त्यो विषयमा होइन। अब त्यस्तो हुन्न, अब त्यस्तो खेलिन्न, अब सिधै हो, वान वे हो।
अघि त्यो विजयजीले भने उहाँले अब जाने भए उहाँलाई त्यो 2200मा किने पनि उहाँलाई अहिले आउँदा 1500 पनि घाटै हुँदैन थियो क्या। अब इन्टरडेमा यस्तो धेरैले गरेको छ, यस्तै गरेर हामीलाई सबैलाई अप्ठ्यारो भएको छ सर, होल्ड गरेर बसेको मान्छेहरूलाई। अब यो एउटा हटायो भने त एउटा ब्ल्याक पार्ट चाहिँ हट्छ जस्तो लाग्छ है सर। यो मेरो जस्ट एउटा थट मात्र है sir, I may be wrong.
Thank you. होइन, हजुरले सही बोल्नु भएको छ हजुर, एकदम सही हो।
दिपेन्द्र दाइ, यो डिए फाउन्डेसन चाहिँ के हो? यो मैले हल्का बुझिनँ, यसको बारेमा हल्का बोलिदिनु न।
होइन, हामीले एउटा फाउन्डेसन सुरु गरिरहेको छौँ जसको अन्तर्गत हामीले नेपालभरिका होइन ठाउँहरूमा हामीले स्कुल कलेजहरू, इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्छौँ। गरिबहरूको उत्थान, वृद्धहरूको उत्थान, तपाईँको गरिब बालबालिकाहरूको उत्थानको लागि। So it should be quality education, quality health र क्वालिटी इन्फ्रास्ट्रक्चरमा हामी काम गर्नेछौँ त्यसमा।
सर, त्यसमा हामी भोलिन्टियर हिसाबले काम गर्न मिल्छ मिल्दैन सर?
सबैको काम हो नि यो, समाजलाई अगाडि बढाउने काम त सबैको हो नि, मात्र मेरो होइन नि, सबैको, हामी सबैको हो सर। र सबैको सहयोग बिना यो हुन पनि।
हेलो दाई, नमस्ते।
नमस्ते हजुर।
दाइ, मसँग एउटा प्रश्न थियो दाइ, भोलि सर्किट कुन कुन लाग्छ दाइ? हजुरले के के सर्किट लगाउनुहुन्छ दाइ भोलि?
कस्तो कस्तो क्वेसन हो फेरि?
के सोधे यो?
कस्तो मान्छे हो?
साथीहरू, ठिक छ।
को हुनुहुन्छ एकपल्ट?
नेप्से सर्किट, नेप्से सर्किट, नेप्से।
ए
साथी हो, भोलिको दिनमा तपाईँ हामीले बाई गऱ्यौँ भने सर्किट हुने हो।
साथीहरू, नरिसाउनुहोस् न, ठिक छ, हामीले जवाफ नदिउँला, केही छैन, नरिसाउनुहोस्, केही छैन।
दिपेन दाइ, नमस्ते।
दिपेन दाईसँग
सोध्ने के हो, सोध्ने के क्वान्टम मेकानिक्स, एरोडाइनामिक्सहरू सोध्ने हो यहाँ त्यस्तै त सोध्नुपर्छ नि।
एकछिन साथीभाइहरू, एकछिन, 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 एकछिन। दिपेन दाईसँग मेरो सानो एउटा स्ट्राटेजिकल क्वेसन के छ भने दाइ, मलाई साथीभाइहरूको आज बिहानदेखि मलाई लगभग लगभग मलाई 18-20वटा फोन आइसकेको छ होइन। हामी एउटा ग्रुप फन्ड क्रिएट गरेर एउटा इन्भेस्टमेन्ट कम्पनी जस्तो पनि एउटा सुचारू गरौँ कि फेरि पनि होइन। अनि त्यसमा चाहिँ मैले तपाईँलाई एउटा प्रपोजल पनि पठाएको छु दाइ, त्यसमा चाहिँ अलिकति विचार गर्नुभयो कि भएन भन्ने कुरा साथीभाइहरूको छ होइन। त्यसमा एउटा इन्भेस्टमेन्ट कम्पनी फेरि खोलेर होइन हामी अगाडि बढ्ने भन्ने कुरा साथीभाइहरूको राखिरहनु भएको छ। त्यसमा चाहिँ के छ हजुरको? मैले पठाएको प्रपोजल सब तपाईँले हेर्नुभयो कि?
मैले हेरेँ हजुर। हजुरले यदि कुनै प्रपोजल, मतलब हजुरले यदि कुनै इन्भेस्टमेन्ट कम्पनी सुरु गर्नुहुन्छ भने मेरो तर्फबाट सिड मनी 1 करोड रुपियाँ म इन्भेस्ट गर्नेछु सुशीलजी।
Thank you दाइ।
ल, बधाई छ सुशील दाई।
Thank you, thank you everybody. कुनै राम्रो स्ट्राटेजिकल क्वेसन गरौँ, यो सर्किट लाग्छ कि लाग्दैन, भोलि फाइनेन्स बढ्छ कि अरे यार, सब Dipendra Agrawal is there, no need to worry. जसलाई वरी छ भने त्यो मान्छे, मैले अस्ति के भने यार, तपाईँको ड्राइभरमाथि भरोसा छैन भने रोक्न भन्नुहोस्, रोकिदिन्छौँ, झर्नुहोस्, आफ्नो गन्तव्य आफै खोज्नुहोस्। तर ड्राइभरमाथि भरोसा छ भने बाटोमा राम्रो पिच बाटो पनि आउँछ, कहिले पिच नभएको बाटो पनि आउँछ, कहिले खाल्डाङ खुल्डिङ पनि आउँछ, त्यसमा जम्प पनि लगाउँछ, आत्तिन्छ पनि, कहिले भिरपाखा पनि आउँछ, क्रस गराएर लैजान्छ।
कहिले रिभर्स पनि गर्नुपर्ने हुन्छ।
दाजु, म एउटा एकचोटि एकै मिनट बोलेँ है, मलाई चाहिँ एकचोटि बोल्न मन लाग्यो।
तपाईँहरू पनि अलिकति सभ्यताका साथ होइन, कोही मान्छेले केही कुरा गर्दैछ भने कम्तीमा नआत्तिनुहोस्। यो ग्रुप हामीले क्लोज गरेको छैन, हामीले क्लोज।